यो देशमा नेकपा एमाले जति आदिवासी, जनजाति, मुस्लिम सबैलाई आरक्षण गर्ने र सबैको उत्थान गर्ने वर्गीय राजनीतिबाट माथि उठाउने पार्टी नेकपा एमाले हो। र मुसलमान मुस्लिमहरूलाई 2046 सालको आन्दोलन होस्, चाहे 65-63को आन्दोलन होस्, चाहे तपाईँ 72 सालको नाकाबन्दी होस्, मुस्लिम सङ्गठनले, यो सङ्गठनले, यो सर्लाही जिल्लाको सम्पूर्ण मुस्लिम समुदायले यो राष्ट्रको लागि बलिदान दिएर कसैसँग नदुकिकन अगाडि बढेको समुदाय भनेको मुस्लिम समुदाय हो। यो कुरा सबैले बुझ्नु जरुरी छ। आज यो उपस्थिति, आज यो प्रतिनिधिमूलक उपस्थितिलाई के देखाइएको छ भने, देखिएको छ भने सर्लाही जिल्लाका धेरै पार्टीको मुटुमा ध्यान र ठोकिसकेका छ। मधेसवादी दल भन्नुहोस्, चाहे काङ्ग्रेस भन्नुहोस्, चाहे माओवादी भन्नुहोस्, सबैलाई यो सङ्गठनको यो अधिवेशनले, यो प्रतिनिधिमूलक अधिवेशनले सबैको मुटुमा ध्यान ठोकिसकेको छ। यो मुस्लिम इतिहास सङ्गठनले उहाँहरूलाई आजदेखि निन्द्रा लाग्न छोड्छ। कमरेडहरू, यो विपक्षी दलकोलाई पनि ठुलो झापड हुने तरिकाले यो अधिवेशन सम्पन्न भइरहेको छ। त्यसकारणले तपाईँ भन्नुहोस्, नेकपा एमाले तपाईँ 2051 सालको मनमोहन अधिकारीको चाहिँ पालादेखि प्रधानमन्त्री भएको बेलामा पनि
You are watching now Viral Today, your best channel.
हर यो देशको चाहिँ आफ्नो गाउँ आफै बनाउनेदेखि लिएर वृद्ध भत्तादेखि लिएर आउँदै गर्दा 72 सालको जनआन्दोलन, 72 सालको हाम्रो पार्टीका सदस्य अध्यक्ष केपी ओली प्रधानमन्त्री भइसकेपछि नाकाबन्दी कुरा गर्नुहोस्, चाहे चीनसँग पार्ने सम्झौताका कुरा गर्नुहोस्, हर चिजमा यो राष्ट्रको लागि लड्ने नेकपा एमाले, त्यसमा पनि हाम्रो पार्टी श्रद्धेय अध्यक्ष हुनुहुन्छ। त्यसकारण नेकपा एमालेको अहिलेको 3.5 वर्षको जुन चाहिँ कार्य गर्नुभएको छ, नेकपा एमाले जुन पार्टीका अध्यक्ष हुनुहुन्थ्यो, तपाईँलाई थाहा छ होला। तपाईँ चाहे चुच्चे नक्साका कुरा गर्नुहोस्, चाहे चीनसँग पार्वत सम्झौता कुरा गर्नुहोस्, चाहे हुलाकी राजमार्गको कुरा गर्नुहोस्, चाहे तपाईँ सप्तकोशी मरिनको डाइभर्सनको कुरा गर्नुहोस्, तपाईँ हरेक ठाउँमा समृद्ध गर्नका लागि हाम्रो नेकपा एमालेको नीति र हाम्रो पार्टीका अध्यक्षले गरेको अवलम्बनको कुराले सबै पार्टीहरूलाई चाहिँ ध्यानमा ठोकेर देशी विदेशीको इसारामा सर्वोच्च अदालतलाई गुमराह पारेर परमादेशबाट बनेको यो सरकार आज 8 महिना बित्यो, नेपाली जनताको कुनै काम गर्न सकेको छैन। नेपाली जनताले यो सरकारले राम्रो काम गरेको छ भनेको छैन। तपाईँ भूमि आयोगको कुरा गर्नुहोस्, यो सरकारले गठन भएको 24 घन्टाभित्रमा खारेज गर्यो। तपाईँलाई याद छ, हाम्रा श्रद्धेय अध्यक्ष केपी ओली जतिखेर प्रधानमन्त्री हुनुहुन्थ्यो, यो तराईमा नागरिकताको समस्या थियो। नागरिकताको समस्या हुँदाखेरि अध्यादेशबाट उहाँले नागरिकता ल्याउनुभयो, तर षड्यन्त्रपूर्वक षड्यन्त्र गरेर त्यसलाई खारेजी गर्न सर्वोच्चमा गएर सेटिङमा यो अध्यादेशलाई खारेज गरियो। तपाईँ मुस्लिमहरूको कुरा आयोग हेर्नुहोस्, मुस्लिम आयोगको अध्यक्ष, मुस्लिम आरक्षण दिने कुरा, हर कुरा चाहिँ नेकपा एमाले गरेको छ। मैले यो कुरा भनिरहँदाखेरि तपाईँहरू यो सर्लाही जिल्लामा यो 2 नम्बर क्षेत्रमा, 4 नम्बर क्षेत्रमा, चाहे 1 नम्बर क्षेत्रमा भन्नुहोस्, चाहे 3 नम्बर क्षेत्र, तपाईँहरूको बाहुले, मुसलमानको बाहुले राम्रो उपस्थिति छ। यो देशलाई राष्ट्रियता, राष्ट्रिय अखण्डता, स्वाधीनता बचाउनलाई तपाईँहरूले हर ठाउँमा हर किसिमले अगाडि बढ्नुपर्छ। यो अगाडि बढ्दाखेरि यो राष्ट्रिय स्वाधीनता जोगिन्छ। त्यसो भए सङ्गठन बलियो हुनुपर्छ। सङ्गठन बलियो हुनको लागि तपाईँहरू एकजुट हुनुपर्छ। त्यस कारणले तपाईँहरू एकजुट हुनुभयो भने अब आउने आगामी चुनाव वैशाख 30 गतेको स्थानीय चुनावमा यो मलङ्गवा नगरपालिका 2 नम्बर क्षेत्र सबैले तपाईँले कब्जा गर्नुपर्छ, जित्नुपर्छ, एमाले जित्नुपर्छ, तपाईँहरूले जित्नुपर्छ भन्ने कुरा पनि राख्न चाहन्छु। आउने प्रदेश चुनाव, सङ्घीय चुनाव, भर्खर तुरुन्तै आइरहेको स्थानीय चुनावमा तपाईँहरू जतिको प्रतिनिधिमूलक, तपाईँ जति बुद्धिजीवी यो मुस्लिम इतिहास सङ्गठनको तपाईँहरूले आजैबाट प्रण गर्नुहोस्। यो चाहिँ हरेक क्षेत्रमा, यो क्षेत्रमा नगरपालिकामा अब नेकपा एमाले झन्डा फहरायो, अब फहराउँछ, हामी सबै लाग्छौँ भनेर तपाईँले लाग्नुहोस्। यो पार्टी अगाडि बढ्छ। यो पार्टी बन्नु भनेको देश बन्नु हो। अब नेकपा एमालेको एजेन्डा भनेको विकास र समृद्धि मात्रै हो। राजनीति अब कुराहरूलाई, राजनीतिक कुरा धेरै कुरा समस्या समाधान भइसके। अब यो देशलाई सुखी नेपाली समृद्ध नेपाल बनाउनका लागि र नेकपा एमालेलाई दुई तिहाई पुर्याउनका लागि तपाईँहरू सबै यो सङ्गठनले अहोरात्र खटेर यो सङ्गठनलाई अगाडि बढाउनुपर्छ। तपाईँ हामी सबैको आरक्षण हुन्छ, देश वृद्धि समृद्धि हुन्छ। त्यस कारणले यो